सो हेलो साथीहरू, नमस्कार, स्वागत छ तपाईँहरू सबैलाई मेरो यस सेसनमा। आजको यो सेसनमा चाहिँ हामी खरिदारको तेस्रो पत्र खण्ड क सार्वजनिक सेवा व्यवस्थापन अन्तर्गतको भ्रष्टाचार निवारण ऐन 2059 को बारेमा कुराकानी गर्न गइरहेका छौँ। हिजोको सेसन पनि यही भ्रष्टाचार निवारण ऐनकै बारेमा थियो, जसमा चाहिँ हामीले भ्रष्टाचारलाई चिन्ने कोसिस गऱ्यौँ, यसको परिचय गऱ्यौँ होइन। अनि भ्रष्टाचारका कारण, भ्रष्टाचार न्यूनीकरणका उपायहरू, विभिन्न ठाउँ विभिन्न तहको भूमिका होइन लगायत विविध विषयमा हामीले हिजोको सेसनमा कुरा गरिसकेका छौँ। साथै भ्रष्टाचार निवारण ऐनको बारेमा पनि हामीले छोटोमा हिजो परिचय गऱ्यौँ, अख्तियार दुरुपयोग अनुसन्धानको बारेमा हामीले कुरा गऱ्यौँ, भ्रष्टाचार निवारण ऐनको उद्देश्य, यसका विशेषताहरूको बारेमा कुरा गऱ्यौँ लगायतका विषयवस्तुहरूमा हामीले हिजोको सेसनमा कुराकानी गरिसकेका छौँ भने आज चाहिँ हामी प्योर ऐनमा प्रवेश गरेर चाहिँ हामी आजको यो सेसनमा कुराकानी गर्नेछौँ। सो यदि तपाईँहरूले हिजोको सेसन हेर्नु भएको छैन भने आजको यो सेसन हेरेको खासै औचित्य हुँदैन, त्यही भएर चाहिँ तपाईँ हिजोको सेसनमा जानुहोस् अनि हेरेर आउनुहोला, यो भिडियो हेर्न आउनुहोला। ओके साथीहरू, सो अब चाहिँ हामी ढिलो नगरेर जान्छौँ आजको सेसनतर्फ, जुन रहेको छ भ्रष्टाचार के अरे संशोधित भ्रष्टाचार निवारण ऐन मा चाहिँ थपिएका विषयवस्तुहरू के के छन् भनेर चाहिँ आज हामीले कुरा गर्नुपर्ने छ होइन। तपाईँहरूको धेरैजसोको यदि तपाईँले चाहिँ पुरानो बुक पढ्नुहुन्छ भने चाहिँ पुरानो संस्करण तपाईँले भ्रष्टाचार निवारण ऐनको पुरानो संस्करण पढ्नु भएको हुन्छ, जसमा चाहिँ धेरै कुराहरू थपिएका छन्। त्यही भएर तपाईँहरू चाहिँ इन्टरनेटमा गएर नयाँ ऐन जुन चाहिँ भ्रष्टाचार निवारण ऐन संशोधन भएको छ 2081 12 महिना 3 गते चाहिँ यो संशोधन भएको थियो भ्रष्टाचार निवारण ऐन पहिलोपटक, र यो संशोधन भइसके पश्चातको ऐन चाहिँ तपाईँहरू गएर हेर्नुहोला भन्न चाहन्छु। सो यसमा के कस्ता कुराहरू व्यवस्था गरिदिएको छ त्यसको बारेमा अब हामी कुरा गर्छौँ। सबैभन्दा पहिले त रङ्गेहात रिसौदको कारबाहीका लागि अख्तियार दुरुपयोग अनुसन्धानले रकम उपलब्ध गराउन सक्ने भनेर भनेको छ होइन। यो के कस्ता विषयवस्तुहरू थपिएका छन् भन्ने कुराहरू गरिदिएको छ। म चस्मा लगाउँछु है। सो नयाँ संशोधन भइसकेपछि पहिलोपटक संशोधन 2081 12 महिना 3 गते भएको हो भने अब यो भ्रष्टाचार संशोधन पछाडि के कस्ता विषयहरू थपेका छन्? यसमा चाहिँ रङ्गेहात रिसौदको कारबाहीका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले रकम उपलब्ध गराउन सक्ने भनेर भनेको छ होइन। यो भयो एउटा कुरा थपिदिएको छ। अनि रिसौद लिनेले न्यूनतम 1 वर्ष कैदमा बस्नुपर्ने व्यवस्था र सजायमा वृद्धि गरिएको छ होइन। न्यूनतम 1 वर्ष त कैदमा बस्नै पर्छ अनि सजायमा चाहिँ वृद्धि गरिएको छ। अनि अरू के छ? कसुरको दायरा विस्तार गरेको, राजस्व चुहावटमा सहयोग गर्ने वा सहजीकरण गर्नेलाई सजायको व्यवस्था, अनि खरिद योजना टुक्र्याएमा सजाय हुने व्यवस्था चाहिँ गरिदिएको छ यो ऐनले होइन। अनि पदीय दुरुपयोग गर्नेलाई सजाय हुने व्यवस्था गरिदिएको छ। अनि गैर कानुनी सम्पत्ति आर्जन गरेलाई हुने सजायको वृद्धि गरी 3 वर्ष पुर्याएको छ होइन। अनि के छ? कानुनी व्यक्तिलाई समेत कारबाहीको दायरामा ल्याउन सक्ने व्यवस्था भनेको छ। कानुनी व्यक्ति भनेको हामीले अगाडि पढेका थियौँ होइन, खण्ड कमा पढेका थियौँ। कानुनी व्यक्ति भनेको कस्तो? जुन अब कुनै पनि संस्थालाई हामी कानुनी व्यक्ति भन्छौँ होइन, त्यस्तो तरिकाले तपाईँहरू बुझ्नुहोस्। व्यक्तिको कुनै भौतिक व्यक्ति नभएर कानुनी व्यक्ति। अनि अन्तर्देशीय अपराध भए दुई मुलुकको संयुक्त अनुसन्धान हुने व्यवस्था पनि गरिदिएको छ। भ्रष्टाचारको आरोप बाहेक सम्पत्ति जफत गर्ने प्रायोजनका लागि मुद्दा चलेमा निलम्बन हुने व्यवस्था चाहिँ गरिदिएको छ। यी कुराहरू तपाईँ छन्, यो नयाँ ऐनमा संशोधन गरिएको छ र थपिएको छ। यदि तपाईँहरूले पुरानो किताबहरू पढ्नु भएको छ भने तपाईँहरूलाई चाहिँ गाह्रो हुनसक्छ, सो तपाईँहरूले चाहिँ ध्यान दिनु होला त्यो कुराहरू। अब चाहिँ म अगाडि बढ्छु, सार्वजनिक संस्था भनेको के हो भनेर अब म कुरा गर्छु होइन। अब हामी ऐनको धाराहरूमा के अरे ऐनको दफाहरूमा प्रवेश गर्दैछौँ। दफा 1 मा चाहिँ यसको व्यवस्था गरिदिएको छ। सार्वजनिक संस्थाको परिभाषा चाहिँ दफा 1 मा गरिदिएको छ। अब हामी हेर्छौँ। सबैभन्दा पहिले त नेपाल म यसलाई जुम गरेर एकैचोटि देखाउँछु है, अक्षर सानो छ। सो सबैभन्दा पहिले त तपाईँहरूले यहाँनिर ध्यान दिनु पर्यो, नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तह अन्तर्गतका सरकारी निकायहरूलाई हामी सार्वजनिक संस्था भनेर चिन्छौँ। अनि प्रचलित कानुन बमोजिम नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय सरकारद्वारा स्थापित आयोग, समिति, संस्थान, प्राधिकरण, निगम, प्रतिष्ठान, बोर्ड, केन्द्र अनि परिषद यस्तै प्रकृतिका अन्य सङ्गठित संस्थाहरूलाई पनि हामी के भन्छौँ? सार्वजनिक संस्था भनेर चिन्छौँ। अनि के छ? नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहको पूर्ण वा आंशिक स्वामित्वमा नियन्त्रणमा रहेका संस्था, कम्पनी वा समितिलाई पनि हामी सार्वजनिक संस्था भनेर चिन्छौँ। अनि के छ? नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तहद्वारा सञ्चालित वा नेपाल सरकार अथवा प्रदेश सरकार वा स्थानीय तहको पूर्ण वा आंशिक अनुदान प्राप्त विश्वविद्यालय, महाविद्यालय, विद्यालय, अनुसन्धान केन्द्र र यस्तै प्रकृतिका अन्य संस्थाहरूलाई पनि हामी सरकारी संस्था भनेर चिन्छौँ, सार्वजनिक संस्था भनेर। अनि नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहको ऋण वा अनुदानबाट सञ्चालित वा जमानत प्राप्त संस्था भयो। अनि उल्लेखित संस्थाको पूर्ण वा आंशिक स्वामित्व भएमा वा नियन्त्रणमा रहेको संस्था भनेको छ। अनि नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहको अनुमतिले वा सम्झौता अनुसार प्राकृतिक स्रोत साधनको संरक्षण, सम्वर्धन, उपयोग वा उपभोग गर्न वा विकास निर्माण सम्बन्धी कार्य गर्न गठित उपयुक्त समिति वा यस्तै प्रकारका अन्य संस्थाहरूलाई पनि हामी भन्छौँ। अनि के छ, नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहबाट अनुदान प्राप्त गरी कुनै संस्थाले कार्यक्रम वा परियोजना सञ्चालन गरेमा त्यस्तो कार्यक्रम वा परियोजना सम्बन्धी काम कारबाहीको हदसम्म त्यस्तो संस्था भनेर भनेको छ। अनि नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी सार्वजनिक संस्था भनी तोकिएको अन्य कुनै संस्थालाई पनि हामी के भन्छौँ, सार्वजनिक संस्था भनेर हामी भन्छौँ। अब सार्वजनिक संस्थाको परिच्छेद 1मा यसको परिभाषित गरिदिएको छ। अब राष्ट्र सेवक भन्नाले के बुझिन्छ भनेर सोधिएको छ, मधेस प्रदेश र कोशी प्रदेशमा सोधिएको छ होइन, यो पनि परिच्छेद 1मा नै दिएको छ। यसलाई पनि म जुम गरिदिन्छु है, अक्षर सानो छ। के छ, राष्ट्र सेवक भन्नाले सार्वजनिक पद धारण गरेका व्यक्तिलाई सम्झिनुपर्छ, सो शब्दले देखाएका व्यक्तिलाई समेत जनाउँछ भनेर हाम्रो परिच्छेद 1मा व्यवस्था गरिदिएको छ। अनि के छ त, संविधान, प्रचलित कानुन वा सम्बन्धित निकाय वा अधिकारीको निर्णय, आदेश वा सम्झौता बमोजिम कुनै सार्वजनिक अख्तियार प्रयोग गर्न पाउने वा कर्तव्य पालना गर्नुपर्ने व्यक्ति वा दायित्व बहल गरेका व्यक्तिलाई चिनाउँछ। अनि विधायकी, कार्यकारिणी अथवा न्यायिक वा प्रशासनिक पदमा श्रम पाउने वा नपाउने गरी स्थायी, अस्थायी वा अन्य कुनै किसिमले नियुक्ति, मनोनित वा निर्वाचित भएको व्यक्तिलाई हामी चिन्छौँ। अथवा सार्वजनिक सरकारी कोषबाट पारिश्रमिक पाउने वा अन्य कुनै आर्थिक सुविधा प्राप्त गर्ने गरी नियुक्ति, मनोनित वा निर्वाचित भएको व्यक्ति भयो। अनि राष्ट्रपति, नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तह वा सार्वजनिक संस्था समक्ष लिएको शपथबाट नेपाल वा नेपाल सरकार के अरे शपथबाट वा नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तह को निकाय वा सार्वजनिक संस्थासँग गरेको सम्झौता वा कबुलियत वा शर्त बमोजिम वा सार्वजनिक कर्तव्य पालना गर्नको लागि नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहको निकाय वा सोको पूर्ण वा आंशिक स्वामित्व पाउने भएको संस्था वा अन्य कुनै सार्वजनिक संस्थाबाट तलब, भत्ता, पारिश्रमिक वा सुविधा, हैसियत वा अन्य कुनै लाभ पाउने वा नपाउने गरी नियुक्ति गरी मनोनित वा निर्वाचित गरिएका व्यक्ति कुनै पनि विवादको निरूपण गर्न प्रचलित कानुन बमोजिम नियुक्ति भएका मध्यस्थ वा यस्तै हैसियतका अन्य कुनै व्यक्तिलाई हामी के भन्छौँ, राष्ट्र सेवक भनेर चिन्छौँ। अब तपाईँहरूलाई मनमा लाग्ला कि यो सबै हुबहु लेख्नुपर्छ त पर्दैन, तपाईँहरूले बुझेर सरर लेख्न सक्नुहुन्छ हैन। सो तपाईँहरूले चाहिँ अब यसलाई कस्तो तरिकाले बुझेर छोट्याएर लेख्नुपर्ने हुन्छ। मैले तपाईँलाई अब त एन पढाउँछु, एन बुझाउँदैछु भने मैले अब एनकै कुराहरू राखिदिनु पऱ्यो हुबहु होइन। तर तपाईँलाई चाहिँ अब जस्तो कि अब यहाँनिर यत्रो बुँदा छ कि यो सबै बुँदा लेख्ने त नलेख्ने। अब यसलाई हामी के लेख्न सक्यौँ, यतापट्टि हामीले पढेका थियौँ त, हामीले के पढेका थियौँ, सार्वजनिक संस्था भनेर पढेका थियौँ। सार्वजनिक संस्थाबाट के भन्छ, पूर्ण वा आंशिक स्वामी सार्वजनिक संस्थाबाट तलब, भत्ता, पारिश्रमिक, सुविधा, हैसियत वा अन्य कुनै किसिमको लाभ पाउने वा नपाउने गरी नियुक्ति, मनोनित वा निर्वाचित भएका व्यक्ति भनेर तपाईँले भनिदिनु भयो भने यो सबै बुँदाको भार तपाईँहरूलाई परिहाल्छ। सो हाम्रो यहाँसम्म जे पनि भनेको छ सबै सार्वजनिक सेवाको त परिभाषा गरिदिएको छ नि, के अरे सार्वजनिक संस्थाको त परिभाषा गरिदिएको छ नि। हो त्यस्तो तरिकाले तपाईँहरू अलिकति ध्यान दिएर लेख्नुभयो भने तपाईँहरूलाई यिनले समस्या पार्दैन। अब नेक्स्ट क्वेसन, अब अरू पनि रहेछ त यहाँ त, प्रचलित कानुन बमोजिम नियुक्ति, निर्वाचित वा मनोनित अनि के अरे लिक्विडेटर अनि सर्वेयर वा सो प्रकृतिका हैसियतमा काम गर्ने अनि सार्वजनिक संस्थाबाट कर्जा वा प्रवाहमा का लागि सम्पत्तिको मूल्याङ्कन गर्ने वा मूल्याङ्कनकर्ता भयो। अनि के छ, पूर्वाधारको संरचना तथा डिजाइन गर्ने व्यक्ति भयो। प्रदेश सरकारहरूको अब सल्लाहकार, परामर्श तथा प्रतिनिधिक विशेषज्ञहरूको कुरा भयो। अनि कुनै पनि सार्वजनिक संस्थाको पदमा रहेका व्यक्तिहरू भयो। तपाईँहरूले यसलाई मिलाएर लेख्नुहोला, 3 4 5 6 वटा बुँदामा यसलाई समेट्ने कोसिस गर्नुहोला। राजस्व भनेको के हो? अब तपाईँहरूलाई यो भ्रष्टाचार निवारण ऐनमा पढ्नुपर्छ, किनभने राजस्व चुहावटलाई पनि भ्रष्टाचारको कसुर मानेको छ। सो राजस्वको बारेमा पनि अलिअलि हेर्नु पर्यो। राजस्व भनेको सरकारको ढुकुटीमा जति पनि जान्छ त्यो सबैलाई राजस्व भनिन्छ है। प्रचलित कानुन बमोजिम नेपाल सरकारलाई तिर्नुपर्ने वा बुझाउनु पर्ने कर, भन्सार, महसुल अनि अन्तशुल्क, आयकर, मूल्य अभिवृद्धि कर वा अन्य कुनै पनि प्रकारको करलाई हामी राजस्व भनेर चिन्छौँ। प्रचलित कानुन बमोजिम नेपाल सरकारलाई तिर्नु या बुझाउनु पर्ने कर अनि प्रचलित कानुन बमोजिम स्थानीय तहलाई बुझाउनु पर्ने कर भयो। अनि प्रचलित कानुन बमोजिम नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय निकायलाई तिर्ने वा बुझाउनु पर्ने गैर सरकारी के अरे गैर कर राजस्व भयो आदि कुराहरू चाहिँ तपाईँले हेर्नुपर्छ। यति कुराहरू छ राजस्व।
अब अनुसन्धान अधिकारीको सँग सम्बन्धित कुराहरू छ। अनुसन्धान अधिकारी भनेर के बुझिन्छ, यो पनि परिच्छेद 1कै कुराहरू हो। अनुसन्धान तहकिकात वा जुम गरिदिन्छु म। सो अनुसन्धान तहकिकात र मुद्दा दायरा गर्न प्रचलित कानुन बमोजिम अख्तियार पाएको निकाय वा अधिकारीलाई हामी अनुसन्धान अधिकारी भनिन्छ भनेर भनेको छ। अनि कसुरबाट प्राप्त रकम भन्नाले कुनै कसुर गरेको कारणबाट प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा प्राप्त गरेको वा लिएको रकमलाई सम्झिनुपर्छ। अनि सम्पत्ति भन्नाले जुनसुकै किसिमको चल अचल मूर्त अमूर्त सम्झिनुपर्छ, सम्पत्तिलाई सम्झिनुपर्छ। र सो शब्दले सम्पत्तिको हक स्थापित गर्ने कानुनी लिखित वा कागजातलाई समेत जनाउँछ भनेर भनेको छ। अनि लिखत भन्नाले विद्युतीय माध्यम वा अन्य कुनै बेहोरा वा किसिमले तयार गरेको सार्वजनिक लिखत कागज वा विद्युतीय अभिलेख वा डिजिटल संरक्षणलाई चाहिँ सम्झिनुपर्छ भनेर भनेको छ। यो हाम्रो परिच्छेद 1 का कुराहरू छन्। अब भ्रष्टाचारजन्य कसुरमा चाहिँ के के छन् भनेर चाहिँ अब हाम्रो ऐनले के के कुरा के के कसुरलाई चाहिँ भ्रष्टाचारजन्य कसुर हुन् भनेर भनिदिएको छ, त्यही कुराहरू हेर्छौँ। भ्रष्टाचार निवारण ऐन 2059 को परिच्छेदमा परिच्छेद कति हो, परिच्छेद 2 मा छ कि हेरौँ है, अहिले हेरौँला। म उल्लेख गरिएको उल्लेख भए अनुसार का देखाएका कार्यलाई चाहिँ भ्रष्टाचारको कसुर हुन् भनेर चाहिँ भनिदिएको छ। सबैभन्दा पहिला त रिसोत लिने कुरालाई चाहिँ हामीले भ्रष्ट कसुर भनिदिएको छ। अनि बिना मूल्य वा कम मूल्यमा सेवा दिने, तोकिएको मूल्य विपरीत सेवा दिने भनेर तपाईँहरू बुझ्न सक्नुभयो। अनि दान, अनि दातव्य, अनि उपहार वा चन्दा लिने कामलाई हामी के अरे भ्रष्टाचार भन्छौँ। कमिसन लिने, राजस्व चुहावट गर्ने, अनि राजस्व चुहावटबाट प्रभाव पार्ने, मद्दत गर्ने, दुरुत्साहन गर्ने वा त्यसको लाभ प्राप्त गर्नेका कुराहरू गर्दछ। गैरकानुनी लाभ वा हानि पुर्याउने बदनियतिले कार्य गर्नेलाई पनि हामी भ्रष्टाचार भनेर चिन्छौँ। गलत लिखित तयार गर्नेलाई पनि हामी भ्रष्टाचार भनेर चिन्छौँ। गलत अनुवाद गर्नेलाई पनि हामी भ्रष्टाचार भनेर चिन्छौँ। अनि सरकारी कागजात सच्याउनेलाई पनि हामी भ्रष्टाचारै भनेर चिन्छौँ। अनि सरकारी वा सार्वजनिक संस्थाको कागजात नोक्सान गर्ने अथवा परीक्षा सम्बन्धी कसुर गर्नेलाई पनि हामी भ्रष्टाचार भनेर चिन्छौँ। साथै गैरकानुनी व्यापार गर्नेलाई, अनि नपाएको अहोदो पाए भनेर भन्नेलाई, अनि पदीय हैसियतको दुरुपयोग गर्नेलाई, झुटो विवरण दिनेलाई, सम्पत्तिको हानि नोक्सानी वा हिनामिना वा दुरुपयोग गर्नेलाई, अनि निर्णय नगरी हानि नोक्सानी पुर्याउनेलाई, अनि गैरकानुनी दबाब दिनेलाई, गलत प्रतिवेदन दिनेलाई, अनि गैरकानुनी रूपमा सम्पत्ति आर्जन गर्नेलाई, भ्रष्टाचारजन्य कसुरको उद्योग गर्नेलाई, भ्रष्टाचारजन्य कसुरको अनि मतियारी गर्नेलाई, अनि सङ्गठित संस्थाबाट भएको कसुर अथवा कानुनी व्यक्तिबाट भएको कसुरलाई चाहिँ हामी भ्रष्टाचार भनेर चिन्छौँ। अब तपाईँहरूको मनमा होला के हामीले यो सबै कुरा याद गर्नुपर्छ? पक्कै पनि यो कुरा तपाईँहरूलाई अब इक्जाममा कस्तो तरिकाले सोध्छ, के सोध्छ होइन, तपाईँलाई छुट्याएरै चाहिँ सोध्छ, तर याद चाहिँ गरेको हुनुपर्छ तपाईँहरूले होइन। सो यसलाई चाहिँ छुट्याउँदै छुट्याएरै सोध्छ होला, यत्रो तपाईँलाई याद लेख्नुहोस् भनेर चाहिँ सोध्दैन, किनभने 10 पूर्णाङ्कको लागि पनि यो ठुलो हुन्छ होइन। तपाईँहरूले चाहिँ कुनै 5वटा भ्रष्टाचारजन्य कसुरहरू लेख्नुहोस्, या त कुनै 10वटा भ्रष्टाचारजन्य कसुर लेख्नुहोस्, या त कुनै 5वटा भ्रष्टाचारजन्य कसुर लेखी त्यसलाई सामान्य परिचय दिनुहोस् भनेर तपाईँलाई यस्तो तरिकाले यसबाट क्वेसन सोधिन्छ। रिसौद लिने कार्यसँग सम्बन्धित कुराहरू गरिदिएको छ। दफा 3 मा चाहिँ हाम्रो यसको कुरा गरिदिएको छ होइन। दफा 3 को कुराहरू हामी गर्छौँ। के छ? राष्ट्रसेवक वा राष्ट्रसेवक हुन लागेका कुनै पनि व्यक्तिले आफ्नो अहोदा वा सोसँग सम्बन्धित कुनै पनि कार्य गर्न वा गरिदिए बापत वा नगर्न वा नगरिदिए बापतको हामी पैसा के अरे पैसा सैसा तिर्छौँ भने त्यसलाई हामी भ्रष्टाचार के अरे रिसौदको कुरा गर्छौँ। बापत दिएको रकम यति होइन, के को बापत? कुनै काम गर्न वा नगर्न, कुनै काम गर्न वा गरिदिए, नगर्न वा नगरिदिए बापत पैसा दिइन्छ भने, अथवा आफ्नो अहोदा वा सोसँग सम्बन्धित कुनै कार्य गर्दा कुनै व्यक्तिलाई मोला हिजा वा अनिष्ट गर्न वा गरिदिए बापत वा नगर्न वा नगरिदिए बापत दिने कामहरू भयो, दिने बापत अथवा आफ्नो वा अरू कसैको निमित्त प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा रिसौद लिए वा लिन मन्जुर गरेको कसुरको मात्रा वा अनुसार कैद वा बिगोको बमोजिम रकम जफत गरिनेछ भनेर भनेको छ। सो अब रिसौद दिनेलाई अथवा लिने दिनेलाई चाहिँ के कस्तो सजायहरू हुन्छ भनेर चाहिँ यहाँ व्यवस्था गरिदिएको छ। यो क्वेसन ठ्याक्कै हुबहु रिसौद दिनेलाई के कस्तो सजायको व्यवस्था, दिने वा लिनेलाई के कस्तो सजायको व्यवस्था गरिदिएको छ भनेर चाहिँ खरिदारको 2082 को पत्रमा आएको थियो, सङ्घीय खरिदारको 2082 मा आएको थियो। रिसौद समेत जफत गरी देहायको बमोजिम रिसौदको आधारमा चाहिँ कैद हुने व्यवस्थाहरू गरिदिएको छ। यो कुरा तपाईँले याद गरेकै हुनुपर्छ, किनभने तपाईँलाई सेम यही कारबाही चाहिँ पछि भाइ धेरै ठाउँमा छ। कमिसनमा पनि यही कारबाही छ, गिफ्ट उपहार लिएमा चन्दाहरू लिएमा पनि यही छ कारबाही होइन। सो कारबाही चाहिँ याद गर्नु पर्यो।
50,000 रुपैयाँसम्म चाहिँ के छ, 1 महिनादेखि 6 महिनासम्म कैद छ। 50,000 रुपैयाँसम्मको रिसवत लिनेलाई चाहिँ 1 महिनादेखि 6 महिनासम्म कैद छ। 50,000 रुपैयाँभन्दा बढी 1 लाख रुपैयाँसम्म लियो भने 6 महिनादेखि 1 वर्षसम्म कैद छ। 1 लाख रुपैयाँभन्दा बढी 5 लाख रुपैयाँसम्म लिएमा 1 वर्षदेखि 2 वर्षसम्म कैद, 5 लाखदेखि 25 लाखसम्म 2देखि 4 वर्ष, 25 लाख रुपैयाँभन्दा बढी 50 लाख रुपैयाँसम्म 4 वर्षदेखि 6 वर्ष, अनि 50 लाख रुपैयाँभन्दा बढी 1 करोड रुपैयाँसम्म लिएमा 6 वर्षदेखि 8 वर्ष, 1 करोडदेखि 10 करोडसम्म लिए 8 वर्षदेखि 10 वर्ष, अनि 10 करोडदेखि भन्दा माथि जतिसुकै रकम लिए पनि 10 वर्षदेखि 14 वर्षसम्म चाहिँ कैद हुने व्यवस्था यहाँनिर गरिदिएको छ। अनि दफा 4 मा के भनेको छ, बिना मूल्य वा कम मूल्य रकम लिएको कार्यलाई पनि के अरे कार्यलाई पनि हामी के भन्छौँ, के भन्छ त्यसलाई, भ्रष्टाचार भनेर चिन्छौँ। अब के रहेछ त्यसको बारेमा पनि सर हेरौँ। बिना मूल्य वा कम मूल्यमा वस्तु तथा सेवा लिए वा मानिने कार्य भनेको छ। राष्ट्र सेवकले आफ्नो ओहद वा सो सम्बन्धी आफूले गरेको वा गर्नुपर्ने कुनै काम कारबाहीमा सरोकार भएको वा हुने सम्भावना रहेको वा आफ्नो कार्यालयको कामसँग सम्बन्धित भएको व्यक्ति भन्ने जानी जानी त्यस्तो व्यक्तिहरूबाट आफ्नो वा अरू कसैको लागि नेपाल सरकार वा सार्वजनिक संस्थाको अनुमति नलिई बिना मूल्य वा कम्ती मूल्यमा कुनै पनि माल वस्तु वा सेवा लिएमा वा मन्जुरी लिएमा गरिने वा लिने उद्योग सम्बन्धी कार्यलाई हामी भ्रष्टाचार के अरे बिना मूल्य वा कम मूल्य वा कम मूल्यमा वस्तु तथा सेवा वितरण गरेको हामी कारबाही मान्छौँ। अब यस्तो भयो भने चाहिँ निजलाई कसुरको मात्रा अनुसार 6 महिनादेखि 1 वर्षसम्म कैद वा बिगोको जरिवाना गरी त्यस्तो वस्तु लिएको भए वस्तु जफत हुने वा सेवाको हकमा बिगो कायम गरी बिगो बमोजिम जरिवाना हुने व्यवस्था चाहिँ यहाँनिर गरिदिएको छ। अब दफा 5 मा दान उपदान चन्दाको कुराहरू गरिदिएको छ। कहाँनिर यहाँ छ हैन। अब दान उपदान चन्दा लिए पनि रिसोत हुन्छ भनेर भनेको छ। अब दान उपदान चन्दालाई रिसोत भन्ने कुराहरू के कस्तो छ हेरौँ। अब के छ, आफू बहाल रहेको पद अनुसार सम्पादन गर्नुपर्ने कुनै पनि काम कुनै पनि प्रकारले असर पर्ने गरी कुनै राष्ट्र सेवकले कसैबाट नेपाल सरकार वा सार्वजनिक संस्थाको पुनः स्वीकृति नलिई आफूले वा आफ्नो परिवारको कुनै सदस्य वा अरू कसैद्वारा कुनै पनि प्रकारको दान अनि दायित्व के अरे दातव्य अनि उपहार, कोसेली, चन्दा वा कुनै किसिमको लाभ स्वीकार गर्ने वा आफू बहाल रहेको पद अनुसारको सम्पादन गर्नुपर्ने कामसँग सम्बन्धित व्यक्तिसँग सापटी लिएमा चाहिँ हामी त्यसलाई के भन्छौँ, दान सापटी लिएको भन्छौँ। अब के छ, राष्ट्रसेवकले नेपाल सरकार वा सार्वजनिक संस्थाको कोषको रकमबाट खरिद गर्दा कसैसँग उपहार वा कोसेली आदान प्रदान गर्दा कसैबाट कुनै उपहार वा कोसेली प्राप्त गरी दाखिला नगर्ने कार्य भनेको छ। अनि अरू के छ, दान दायित्व के अरे दातव्य, उपहार वा चन्दा लिँदा हुने सजायको कुरा गरिदिएको छ। कसुरको मात्रा अनुसार 3 महिनादेखि 6 महिना कैद, बिगो जफत गरिने, उपहार वा कोसेली जफत गरिने, उपहार वा कोसेली आदान प्रदान गर्दा प्राप्त कोसेली दाखिला नगरे वा जफत वा कसुरको मात्रा अनुसार सजायको व्यवस्था गरिदिएको छ। दफा 6 मा छ कमिसनको कुराहरू गरिदिएको छ। कमिसन भनेको चाहिँ अब तपाईँहरूलाई थाहा छँदैछ, यो तलको सबै कुराहरू हुबहु छ हाम्रो रिसौसँग। अब कमिसन भनेको के हो, यसमा के भनिदिएको छ, अब त्यसको कुरा गरौँ। राष्ट्रसेवकले आफ्नो कर्तव्य पालनाको सिलसिलामा वा नेपाल सरकार वा सार्वजनिक संस्थालाई आवश्यक पर्ने कुनै पनि वस्तु वा सेवा खरिद गर्दा वा भाडा वा लिजमा लिँदा वा दिँदा वा नेपाल सरकारको सार्वजनिक संस्थाले कुनै पनि ठेक्कापट्टा लिँदा वा दिँदा वा नेपाल सरकार वा सार्वजनिक संस्थाबाट उत्पादित वस्तु वा सेवाको बिक्री गर्दा वा भाडा वा लिजमा लिँदा वा दिँदा कुनै पनि किसिमको कमिसन, पारिश्रमिक, दाखिला दस्तुर, सुविधा वा लाभ प्राप्त हुने रहेछ भने त्यस्तो कमिसन, पारिश्रमिक, दाखिला दस्तुर अनि सुविधा वा लाभ प्राप्त गरेको मितिले 7 दिनभित्र सम्बन्धित कार्यालयमा दाखिला गर्नुपर्नेछ। त्यस्तो नगरेमा चाहिँ कमिसन लिएको मानिनेछ भनेर भनेको छ। यहाँ के भन्यो, कुनै पनि प्रकारको कमिसन, पारिश्रमिक, दाखिला दस्तुर वा सेवा सुविधा प्राप्त गरेको मितिले 7 दिनभित्र कार्यालयमा जानकारी दियो भने त्यो केयर मानिन्छ। यदि कार्यालयमा जानकारी दिएन भने त्यसलाई हामी कमिसनको रूपमा लिन सक्छौँ। ओके साथीहरू, हामी अगाडि बढ्छौँ। गैरकानुनी रूपमा सम्पत्ति आर्जन गर्ने कार्यलाई अब कार्य भनेको छ हैन। अब गैरकानुनी रूपमा सम्पत्ति आर्जन गर्ने कार्य भनेको छ। प्रचलित कानुन बमोजिम सार्वजनिक पद धारणा गरेका व्यक्तिहरूले चाहिँ कुनै पनि आफ्नो हैसियतले चाहिँ कुनै पनि दान, चन्दा, उपहारहरू लिए दिएर सम्पत्तिहरू आर्जन गरेको प्रमाणित भयो भने चाहिँ त्यसलाई हामी के भन्छौँ, गैरकानुनी तरिकाले सम्पत्ति आर्जन गरेको मान्छौँ। यदि यस्तो भयो भने चाहिँ कुनै पनि राष्ट्र सेवकले गैरकानुनी रूपमा सम्पत्ति आर्जन गरेको प्रमाणित भएमा त्यसरी आर्जन गरेको सम्पत्तिको बिगो अनुसार 1 वर्षदेखि 3 वर्षसम्म कैद र बिगोको जरिवाना चाहिँ गरिने व्यवस्था चाहिँ गरिदिएको छ, हैन। अब भ्रष्टाचारजन्य एक कार्य गलत लिखित तयार गर्नु पनि हो भनेको छ। गलत लिखित तयार गर्नेमा के कस्तो कारबाही छ? गलत लिखित तयार गरेको मानिने अनि कुनै पनि लिखत तयार गर्दा तयार गर्ने कर्तव्य भएको कुनै पनि राष्ट्र सेवकले नेपाल सरकार वा सरकार निकाय वा सार्वजनिक संस्था वा कुनै पनि व्यक्तिलाई हानि पुर्याउने बदनीतिले कुनै पनि लिखित तयार गर्ने कार्यलाई चाहिँ हामीले गलत लिखत तयार गर्ने भन्छौँ। गलत लिखत तयार गर्ने राष्ट्र सेवकलाई सजाय हुन्छ, होइन। अनि कसुरको मात्रा अनुसार 3 महिनादेखि 1 वर्षसम्म कैद र 10,000देखि 50,000 रुपियाँसम्म चाहिँ जरिवानाको व्यवस्था गरिदिएको छ यदि कसैले गलत लिखत तयार गरेको खण्डमा। अनि सङ्गठित संस्थाबाट हुने कसुर भनेको छ। कुनै पनि फर्म, कम्पनी वा संस्थाले भ्रष्टाचारजन्य कसुर गरेको मानिने हकमा चाहिँ त्यस्तालाई चाहिँ हामी के भन्छौँ? सङ्गठित संस्थाबाट हुने कसुर मान्छौँ, होइन। अनि यस्तोमा चाहिँ कानुनी व्यक्तिलाई हुने सजायको कुराहरू गरिदिएको छ। संस्थाको इजाजत पत्र खारिज गर्ने वा त्यस्तो सङ्गठन विघटन गर्ने कुराहरू गरिदिएको छ। अनि के छ? सार्वजनिक खरिद सम्बन्धी कारबाहीमा भाग लिन 3 वर्षसम्म रोक लगाउने अनि प्रचलित कानुन बमोजिम बैङ्क तथा वित्तीय संस्थाबाट कर्जा लिन 3 वर्षसम्म रोक लगाउने, हानि नोक्सानी भएमा भरपाई गराउने र व्यक्तिको कारोबार रोक्का गर्ने र 3 वर्षसम्मको लागि इजाजत पत्र निलम्बन गर्ने आदि कुराहरू चाहिँ गरिदिएको छ। अनि अरू के छ? गलत अनुवाद गर्ने र कागजातहरू सच्याएमा पनि सजाय हुन्छ भनेको छ, होइन। यो कुरा तपाईँहरू आफै हेर्नुहोला। अनि के छ? राजस्व चुहावट गरेको मानिने भनेको छ, होइन। अरू के छ यसमा यतापट्टि? यो सजायको कुराहरू अहिले हामी हेर्छौँ। पहिला राजस्व चुहावट गर्ने कुराहरूलाई चाहिँ हामी भ्रष्टाचारको कुराहरू हेर्छौँ। अब राजस्व उठाउनु पर्ने कर्तव्य भएको राष्ट्र सेवकले दिएको काम गरी राजस्व चुहावट गरेमा वा राजस्व चुहावट गर्ने कसैलाई मद्दत पुर्याएमा वा आफूले समेत संलग्न भई दुरुत्साहन दिएमा राजस्व चुहावट गरेको मानिनेछ भनेर भनेको छ। कुनै पनि नगद वा जिन्सी रकम, दस्तुर, इनाम, बकास वा अन्य पनि कुनै पनि प्रकारको लाभ स्वीकार गरी वा मोलाहिजामा परी वा मोलाहिजा गर्ने नियतिले कसैलाई पनि कुनै पनि प्रकारको राजस्व चुहावट गर्ने काम दिएमा वा कुनै पनि व्यक्तिले कुनै पनि किसिमको राजस्व कुनै पनि तरिकाले चाहिँ राजस्व चुहावट गरेमा चाहिँ त्यसलाई चाहिँ के भन्छौँ हामी? राजस्व चुहावट गरेको हो। राजस्व नउठाएमा त्यसलाई हामी राजस्व चुहावट भन्छौँ। अथवा नगरी त अलिक कम राजस्व उठाएमा या त कुनै पनि राजस्व तिर्नुपर्ने कागजातहरू नहेरी या त परीक्षण नगरी वा अन्य कागजातहरू सङ्कलन नगरी राजस्व लाग्ने राजस्व पनि नउठाएमा या त कम राजस्व उठाएमा पनि त्यो पनि राजस्व चुहावट मानिन्छ। या त उठाएको राजस्व कानुन बमोजिम दाखिला नगरेमा पनि त्यसलाई भनिन्छ। अथवा वस्तुहरूको मूल्याङ्कन गर्दा पेश भएको वस्तुको बीजिक गुणस्तर वा के अरे प्रमाण फरक परी लागू पर्ने र के अरे राजस्व नलिएमा पनि अथवा छोडेमा पनि त्यसलाई पनि हामी राजस्व चुहावट गरेको मानिन्छ। यो कुराहरू तपाईँले आफै हेर्नुपर्ने हो, त्यही भएर मैले त्यति धेरै ध्यान दिएर यसलाई भनिरहेको छैन। यसमा अब यो कुरा तपाईँले आफै हेर्नुपर्छ। राजस्व चुहावट गरेमा दिएको यो तलका सजाय हुन्छन्, साथै चुहावट भएको राजस्वको रकमको दोब्बर जरिवाना चाहिँ हुन्छ भनेर भनेको छ, होइन। अनि राजस्व चुहावट गर्ने व्यक्तिलाई हुने सजाय भनेको छ। अन्य व्यक्तिलाई कस्तो सजाय हुन्छ? कुनै पनि राजस्व प्रभाव पार्ने किसिममा मद्दत पार्ने, मद्दत गर्ने, दुरुत्साहन गर्ने वा यस्तो कसुर गरी राजस्व गरी लाभ प्राप्त गर्ने राष्ट्र सेवा बाहेक अन्य व्यक्तिलाई कसुरदार सरह राजस्व चुहावट गर्नेलाई हुने सरह सजाय हुनेछ भनेको छ। माथि जति यो राष्ट्र सेवकलाई हुन्छ त्यति नै अन्य व्यक्तिलाई पनि हुने रहेछ र यो राजस्व चुहावटमा। अनि पदीय हैसियतको दुरुपयोग गर्नेलाई पनि हामी के भन्छौँ? भ्रष्टाचार मान्छौँ, होइन। ओके, सो पदीय हैसियतको दुरुपयोग गर्नेलाई पनि हामी राष्ट्र सेवक मान्छौँ। सो कुनै पनि राष्ट्र सेवकले निजी बहाल रहेको पदीय हैसियतको दुरुपयोग वा निजले सम्पादन गर्नुपर्ने कामको दुरुपयोग गरेमा कसुरको मात्रा अनुसार 1 वर्षदेखि 5 वर्षसम्म, 1 वर्षसम्म कैद वा 5 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुन सक्छ। कुनै पनि राष्ट्र सेवकले आफू वा अरू कसैलाई गैरकानुनी लाभ वा सार्वजनिक संस्थालाई हानि नोक्सानी पुर्याउने उद्देश्यले जानी जानी देखाएको कुनै पनि काम गरेमा के हुन्छ त? यसलाई पनि कसुर मानिनेछ। आफ्नो अधिकार क्षेत्रभित्र नभएको विषयमा प्रवेश गरी वा अर्काको अधिकार क्षेत्रको हस्तक्षेप गरी निर्णय गरेमा पनि त्यसलाई पनि हामी के भन्छौँ? पदीय हैसियतको दुरुपयोग भएको मान्छौँ। अनि के अरे स्पष्ट रूपमा स्वार्थ बाजिने विषयमा कुनै पनि निर्णय गरेमा त्यसलाई पनि हामी निर्णय वा आदेश दिएमा भने त्यसलाई पनि पदीय हैसियतको दुरुपयोग भन्छौँ। अनि आफ्नो पदीय हैसियतले प्राप्त हुने उन्मुक्ति, सुविधा वा छुटको दुरुपयोग गरेमा पनि हामी त्यसलाई पनि मान्छौँ होइन। लगायतका कुराहरू छन्, यो कुरा तपाईँले हेर्नुहोला। अनि राष्ट्रिय सतर्कता केन्द्रको बारेमा यहाँनिर दिएको छ। राष्ट्रिय सतर्कता केन्द्र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको मातहतमा रहेको भ्रष्टाचार नियन्त्रणमा संलग्न निकाय हो। यसमा चाहिँ दफा 37 मा यसको व्यवस्था गरिदिएको छ होइन। अनि भ्रष्टाचारजन्य कार्यलाई प्रभावकारी रूपमा नियन्त्रण गर्न तथा भ्रष्टाचारजन्य जनचेतना अभिवृद्धि गर्न नेपाल सरकारले प्रधानमन्त्रीको प्रत्यक्ष रेखदेख वा नियन्त्रणमा रहने राष्ट्रिय सतर्कता केन्द्रको स्थापना गरेको छ। केन्द्रका प्रमुखको रूपमा नेपाल सरकारले निजामती सेवाको विशिष्ट श्रेणीको कुनै पनि अधिकृतलाई तोक्न सक्ने र सो केन्द्रको आवश्यकता अनुसार नेपाल सरकारको सेवाको कर्मचारीहरू रहन सक्ने व्यवस्था गरिदिएको छ। अब काम कर्तव्य र अधिकारहरू एकदमै महत्त्वपूर्ण छ। राष्ट्रिय सतर्कता केन्द्रको काम कर्तव्य र अधिकार के कस्तो छ सर र हेरौँ। के छ त? सार्वजनिक संस्थाबाट सम्पादन हुनुपर्ने कार्य नियमित रूपमा भए नभएको विषयमा सूचना सङ्कलन गर्ने काम छ। अनि सार्वजनिक संस्थाबाट नियमित रूपमा हुनुपर्ने कार्य नभएको पाइएमा त्यस्तो निकायलाई सो विषयमा सतर्क बनाउने काम गर्छ। अनि कुनै राष्ट्रसेवकलाई प्रचलित कानुन बमोजिम पेश गरेको सम्पत्ति विवरण र आयको अनुगमन गर्ने काम चाहिँ त्यसको हुन्छ। अनि भ्रष्टाचार हुन सक्ने स्थान वा काममा के अरे नियमित निगरानी राख्ने, छड्के जाँच वा के अरे अन्वेषण गर्न आवश्यक व्यवस्थाहरू मिलाउने काम यसको हुन्छ। अनि भ्रष्टाचार नियन्त्रण सम्बन्धमा अपनाउनु पर्ने नीति, रणनीति र तत्सम्बन्धमा कानुनको कुनै सुधार गर्नुपर्ने देखिएमा नेपाल सरकारलाई आवश्यक सुझाव दिने। अनि सार्वजनिक संस्थामा उजुरी पेटिका राख्ने व्यवस्थाहरू मिलाउनुपर्छ। भ्रष्टाचार रोकथाम गर्ने उद्देश्यले आवश्यकता अनुसार सम्बन्धित निकायलाई कुनै पनि सुझाव वा निर्देशन दिने कामहरू गर्छ। अनि भ्रष्टाचार सम्बन्धी कसुरमा अनुसन्धान गर्ने अनि निकाय वा पदाधिकारीबाट के छ पदाधिकारीबाट भ्रष्टाचार सम्बन्धी आवश्यक विवरण तथा सूचनाहरू प्राप्त गरी अद्यावधिक गर्ने कामहरू छ। अनि भ्रष्टाचार सम्बन्धी कुनै पनि जानकारी सम्बन्धित निकायमा लेखी पठाउने भनेको छ। अनि सार्वजनिक संस्थाबाट निर्णय वा सञ्चालन भएका आयोजनाहरूको आवश्यकता अनुसार प्राविधिक परीक्षण गर्ने, भ्रष्टाचार नियन्त्रण सम्बन्धी आइपर्ने कार्य के अरे नियन्त्रणसँग सम्बन्धित आइपर्ने कार्य गर्ने वा गराउने, नेपाल सरकारले तोकेका अन्य काम कारबाहीहरू चाहिँ यिनले गर्नुपर्छ। झुटा विवरण दिने को कुराहरू गरिदिएको छ। अब तपाईँहरू आफै हेर्नु होला यसको बारेमा। सम्पत्तिसँग सम्बन्धित कुराहरू गरिदिएको छ। अनि नपाएको औहदो पाए भन्ने पनि तपाईँहरू आफै हेर्नु होला। अनि गैर कानुनी व्यापार गर्ने कुराहरू पनि तपाईँहरू आफै हेर्नु होला। अनि परीक्षा सम्बन्धी कसुर पनि तपाईँ आफै हेर्नु होला। यिनीबाट त्यति धेरै इक्जाममा सोधिरहेको छैन। सरकारी सार्वजनिक संस्थाको कागजातको नोक्सान गर्ने हामी हेर्छौँ, यहाँ क्वेसनहरू आउन सक्छ। तर मैले जुन छोडिदिएको छु नि त्यो पनि तपाईँहरूले हेर्नुपर्ने हुन्छ है। फेरि कुनै पनि राष्ट्र सेवकले सरकारी वा सार्वजनिक संस्थाको कागजात लुकाएमा वा कुनै तरिकाले नोक्सान पुर्याएमा वा नष्ट गरेमा अनि निजलाई कसुरको मात्रा अनुसार 6 महिनादेखि 1 वर्षसम्म कैद वा 10,000 रुपियाँदेखि 50,000सम्म जरिवाना, लुकाएको, नोक्सान गरेको, नष्ट भएको कागजमा कुनै पनि किसिमको हानि नोक्सानी भएको सो समेत असुल गर्नुपर्ने हुन्छ। अनि सम्पत्तिको हिनामिना वा दुरुपयोग गरेमा पनि त्यही कारबाही छ। यहाँ हेर्नु होला सर, र यहाँनिर छ यसैमा भएका कुराहरू सबै हेर्नु होला, त्यसैमा छ होइन। अनि निर्णय नगरी हानि नोक्सानी पुर्याएमा सजायको कुराहरू पनि छ। अब हामी अरू कुराहरू एनएमको कुराहरू छ, अब हामी हेर्छौँ। अब भ्रष्टाचार निवारणसँग सम्बन्धित व्यवस्थाहरू, नेपालमा भएका व्यवस्थाहरू उल्लेख गर्नुहोस् भनेर तपाईँले सोध्यो भने खासै गाह्रो छैन। संविधानमा चाहिँ अब प्रस्तावनामा सुशासनको कुराहरू छ, लोकतान्त्रिक मूल्य मान्यतालाई अङ्गीकार गरेको छ। अनि के छ 13वटा राज्यका नीतिहरू, भाग 4मा राज्यका निर्देशक सिद्धान्तहरूको कुराहरू गरिदिएको छ होइन। के अरे राज्यको राजनीतिक र आर्थिक उद्देश्यको कुराहरू गरिदिएको छ भाग 4मा होइन। अनि नीतिगत व्यवस्था गर्दाखेरि त तपाईँले जुन जुन दिमागमा ऐनहरू आउँछन् त्यही लेखिदिनु होला, भइहाल्छ। मुख्य यो भ्रष्टाचार निवारण ऐन र नियमावलीको कुराहरू नछुटाउनु होला। अनि कार्यक्रमगत व्यवस्थाको कुरा गर्दाखेरि पनि संस्थागत व्यवस्था पनि त्यही हो। अख्तियार दुरुपयोगको अनुसन्धान आयोग, महालेखा परीक्षकको कार्यालय, महालेखा नियन्त्रणको कार्यालय, राजस्व चुहावट अनुसन्धान विभाग, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग, केन्द्रीय तहका तहसिला कार्यालय, सार्वजनिक खरिद अनुगमन कार्यालय, राष्ट्रिय सतर्कता केन्द्र, 3 तहका अदालत, विशेष अदालत, राजस्व न्यायाधिकरण, स्थानीय तह आन्तरिक लेखा परीक्षण सम्बन्धी कर्मचारीको व्यवस्था आदि कुराहरू गर्दा चाहिँ कार्यक्रमको कुरा गर्दाखेरि त यही नै भयो। नागरिक सचेतना कार्यक्रम, सार्वजनिक सुनवाई, सामाजिक परीक्षण, सार्वजनिक परीक्षण भयो होइन, अनि घुम्ती सेवा, नागरिक बडापत्र आदि कुराहरू तपाईँहरूले लेख्नुहोला। अब केही कुराहरू छुट्छन् भने तपाईँहरूले एनमा हेर्नुपर्ने हुन्छ, त्यो कुरा अब मैले तपाईँलाई भन्नु परेन होइन, तपाईँले एनमा हेर्नु होला। म तपाईँलाई सर र एन कस्तो छ देखाइदिन्छु होइन, एन कस्तो छ म तपाईँलाई देखाइदिन्छु होइन, म तपाईँलाई एन देखाइदिन्छु। अब भ्रष्टाचार निवारण ऐन छ कि छैन मसँग रहेछ। म तपाईँलाई भ्रष्टाचार निवारण ऐन देखाइदिन्छु है एकचोटि सर लगाएर, अनि त्यो पछाडि हामी आजको सेसनबाट बिदा हुन्छौँ। हेर्नु त पऱ्यो नि त होइन, ऐन कस्तो छ, कतिको मिठो छ ऐन, मिठो छ कि नमिठो छ। अब तपाईँहरूले चाहिँ अब भ्रष्टाचार निवारण ऐनको बारेमा कुरा गर्छौँ होइन हामी। ओके, सो भ्रष्टाचार निवारण ऐन 2059 तपाईँहरू कुनै पनि कानुन डाउनलोड गर्नुहुन्छ भने lawcommission.com भन्ने सरकारी वेबसाइट छ होइन, यो ऐनमा चाहिँ तपाईँहरू गएर हेर्न सक्नुहुन्छ। सो अब चाहिँ लालमोहर लगाएर राष्ट्रपतिबाट लालमोहर लगाएर प्रकाशन भएको मिति 2069, त्यो समय त राजा हुनुहुन्थ्यो क्यारे, 3 महिना 5 बजे चाहिँ यो प्रकाशन भएको हो। र यो अन्तिम पटक संशोधन भएको नेपाल कानुन संशोधन गर्ने ऐन 2066 संशोधन चाहिँ यो यसले गरेको। अब भ्रष्टाचार निवारण ऐन चाहिँ पहिलोपटक संशोधन भएको चाहिँ यो 2081 12 महिना 3 गते चाहिँ यो संशोधन भएको हो। प्रस्तावनाको कुराहरू हामीले हेरि नै रहन्छौँ होइन। अब यति छ प्रस्तावना र यसको उद्देश्य यही नै हो। सार्वजनिक सर्वसाधारणको सुख शान्ति आर्थिक हितका निमित्त सामाजिक आर्थिक अनुशासन नैतिक र सदाचार कायम राख्नको लागि भ्रष्टाचार निवारण सम्बन्धमा समयानुकूल कानुनी व्यवस्था तथा वञ्चित के अरे बाइछिन्न भएकाले भनेको छ। श्री 5 महाराज वीर विक्रम शाहदेवको शासनमा पहिलोपटक यो ऐन बनेको हो भनेपछि यो राजाको समयमा नै बनेको थियो। अब यसको अब हामीले चाहिँ यो परिच्छेद 1 को दफा 1 मा चाहिँ अब नाम र विस्तार र यसको प्रारम्भको बारेमा हामी कुरा गर्छौँ होइन। परिभाषामा के भनेको छ? भ्रष्टाचारको परिभाषा, रिसतको सार्वजनिक संस्थाको परिभाषा होइन, अरू पनि दिएको छ हामीलाई। राष्ट्रसेवकको परिभाषा, राष्ट्रसेवकलाई परिभाषित गरिदिएको छ। अरू के के गरिदिएको छ? राजस्वको परिभाषित, राजस्वलाई पनि परिभाषित गरिदिएको छ। अनि कसुरको मात्रा, अनुसन्धान अधिकारी, कसुरको मात्राबाट कसुरबाट प्राप्त भएको रकम, सम्पत्ति, लिखित होइन आदि सबको परिभाषा यसमा गरिदिएको छ। अब परिच्छेद 2 हामीलाई महत्त्वपूर्ण छ इक्जाम पोइन्ट अफ भ्यूले। भ्रष्टाचार र कसुर सम्बन्धी, भ्रष्टाचारको कसुरमा के कस्ता कसुरहरू छन् भनेर सबैभन्दा पहिले त के भनेको छ, अलिकति यसलाई जुम सानो बनाऊँ है। सबैभन्दा पहिले त रिसोत लिने र दिनेलाई हुने सजायको कुरा गरिदिएको छ र यो कुरा तपाईँले याद गर्नुहोला। यो कुरा तपाईँले घोकेकै हुनुपर्छ, तपाईँलाई जहाँबाट पनि सोधिन सक्छ, यति कुरा चाहिँ तपाईँले याद गर्नुहोला। यो कुरा तपाईँले याद गर्नुहोला, याद गरेकै हुनुपर्छ है फेरि। अब त्यो पछाडि चाहिँ कुरा अर्को के छ, यो भयो हाम्रो रिसौत लिने दिनेलाई हुने सजाय एउटा छ। अनि के छ, बिना मूल्य वा कम मूल्य वा वस्तु दिने राष्ट्र सेवकलाई हुने सजायको कुरा गर्दैछ। अनि दान उपदान अथवा दायित्व अथवा उपहार चन्दाको कुरा गर्दैछ, कमिसनको कुराहरू गरिदियो। अनि के छ, राजस्व चुहावटको कुराहरू गर्दैछ। अनि राजस्व चुहावट गर्ने अन्य व्यक्तिलाई हुने सजाय, गैरकानुनी व्यक्ति गैरकानुनी लाभ वा हानिको सजाय भनिदिएको छ। अरू के छ, अनि गलत लिखित तयार गर्ने, गलत अनुवाद गर्ने, सरकारी कागजातहरू सच्याउने, अनि सरकारी वा सार्वजनिक संस्थाका कागजातहरूलाई नोक्सान पुर्याउने कार्य, अनि परीक्षा सम्बन्धी कसुर गर्ने, अनि गैरकानुनी व्यापार के अरे व्यवसाय गर्नेलाई हुने सजाय भनेको छ। अनि के छ, नपाएको ओहदो पाए भन्ने भनेको छ। अनि पदीय हैसियतको दुरुपयोग गर्नेलाई हुने सजाय भनेको छ। अनि झुटा विवरण दिने, अनि सम्पत्तिको हिनामिना वा दुरुपयोग गर्ने, निर्णय नगरी हानि नोक्सानी पुर्याउने, गैरकानुनी दबाब दिने, गलत प्रतिवेदन दिनेलाई हुने सजाय, गैरकानुनी सम्पत्ति आर्जन गरेको मानिनेलाई सजाय, अनि उद्योग गर्नेलाई हुने सजाय। अरू के छ, मातियारलाई सजाय, सङ्गठित संस्थाबाट भएको कुनै पनि सजाय भनेको छ। अनि कानुनी व्यक्तिलाई हुने सजाय, अनि थप सजायहरूको व्यवस्था गरिदिएको छ। अब परिच्छेद 3 को कुराहरू छ, परिच्छेद 3 हामीले पढ्नु परेन, तैपनि सर र पढ्नु होला, तपाईँलाई केही कुरा चाहिँ तपाईँहरूलाई जानकारी हुनेछ यहाँदेखि पक्कै पनि। सो यस्तो चाहिँ हाम्रो ऐन रहेको छ होइन।
सो ऐन यस्तो रहेको छ, ऐनको बारेमा पनि मैले तपाईँलाई देखाइदिइसकेँ। सो हामी चाहिँ अब आजको लागि यति नै गर्छौँ। लगभग लगभग हामीले चाहिँ अर्को 6वटा टपिकहरू सकिसक्यौँ। अब हाम्रा कति छन्, 6वटा टपिकहरू बाँकी छन्। 6वटा टपिकमा चाहिँ अब लगभग लगभग हामीलाई 9 दिन जति टाइम लाग्छ होला, जहाँसम्म मलाई लाग्छ 8-9 दिनवटा, अब 8-9वटा चाहिँ टपिक चाहिँ टाइम चाहिँ लाग्छ होला जहाँसम्म मलाई लाग्छ। जति सक्यो म चाहिँ अब चाहिँ अलि त्यस्तो धेरै ध्यान दिनुपर्ने विषयवस्तु छैन। सो अब हेर्दै जाउँ के कति दिन लाग्छ होइन यो टपिक सक्नलाई। यो टपिक सकेपछि म एउटा जति जिके बनाएर अनि फेरि खण्ड ख लेखासँग सम्बन्धित विषयवस्तुमा जाउँ कि भन्ने सोचिरहेको छु। के कस्तो हुन्छ, टाइमले कतिको साथ दिन्छ त्यही हिसाबले हामी कुराकानी गर्नेछौँ होइन। सो टेन्सन नलिनु होला, हाम्रो सेसन चाहिँ सकिन्छ, जसरी पनि म सक्छु, जस्तो तरिकाले भए पनि म सक्छु। आजको लागि हामी यति नै गर्छौँ होइन। सो टेन्सन नलिनुहोस्, सेसनहरू सकिन्छ खरिदारको लागि यो विशेष गरी। सो आजको लागि हामी यति नै गर्छौँ, अर्को सेसनमा चाहिँ हामी भेटिने नै छौँ। तबसम्मको लागि चाहिँ हामी म बिदा हुन चाहन्छु र म तपाईँलाई फेरि पनि भन्न चाहन्छु, तपाईँहरू के गर्नु पऱ्यो, सेयर गर्नु पऱ्यो, सब्सक्राइब गर्नु पऱ्यो अनि कमेन्ट चाहिँ अनिवार्य, कमेन्ट अनिवार्य हुनु पऱ्यो है। तपाईँहरूको यहाँसम्म भिडियो हेर्नुहुन्छ भने कमेन्ट चाहिँ अनिवार्य हुनु पऱ्यो। सो आजको लागि हामी यति नै गर्छौँ, भेटिनेछौँ अर्को भिडियोमा। तबसम्मको लागि बाई बाई, नमस्कार, राधे राधे, तपाईँहरूको दिन शुभ रहोस्। Thank you, धन्यवाद।